नमस्कार सबैजनालाई, म नाजिर हुसेन। मण्डला नाटकघरमा एउटा नाटक मञ्चन भइरहेको छ। नाटकको नाम हो हरि हजुरबा। यो नाटक हरेक दिन सोमबार बाहेक ५:१५ मा मञ्चन भइरहेको छ। शनिबार दुईवटा सोजहरू छन्, १ बजे र ५:१५ मा साँझ। यो नाटकलाई म आफैले लेखेँ, निर्देशन गरेँ अनि विजय बराल दाई सहित अरू ६ जना कलाकार सँगसँगै म पनि मञ्चमा अभिनय गरिरहेको छु नाटकमा। यो नाटकको बारेमा दुई तिनवटा एकदम इम्पोर्टेन्ट कुरा भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। यो भिडियो अन्तिमसम्म हेर्ने कष्ट गरिदिनु होला। यो नाटक पुसको 28 गतेसम्म मञ्चन हुन गइरहेको छ। ३ हप्ता। मैले अघि भनिहालेँ, शनिबार दुईवटा सोजहरू छन्। नाटक चाहिँ १२ वर्षभन्दा मुनिको बच्चाहरूले हेर्न पाउनुहुने छैन। अनि सबै अभिभावकहरूलाई मेरो हार्दिक अनुरोध, आफ्नो १२ वर्षभन्दा मुनिको बालबालिकालाई लिएर नाटक हेर्न नआइदिनु होला। अनि समयको लागि चाहिँ एकदमै हामी पक्का छौँ, अनुशासन छ, नाटकघरको आफ्नै अनुशासन छ। अनि त्यसको लागि चाहिँ नाटक मानौ ५:१५ मा नाटक सुरु हुँदैछ भने तपाईँ ५ बजे चाहिँ जसरी पनि मण्डला नाटकघरमा आइपुगिसक्नुपर्नेछ। तपाईँले टिकट बुकिङ गर्नुभएको छ भने ४ बजेतिर आएर टिकट लिइसक्नुपर्नेछ। तपाईँको आफ्नो टिकट, तपाईँले टिकट काटिसक्नु भएको छ भने चाहिँ ५ बजे जसरी नै आइदिनु होला। त्यसै गरी शनिबारको १ बजेको सोमा पनि तपाईँले बुकिङ गरिरहनु भएको छ भने ११ बजेतिर आएर टिकट लिइदिनु होला। टिकट किनिसक्नु भएको छ भने चाहिँ १२:३० बजेसम्ममा आएर चाहिँ एकदम तयारीका साथ यसो कफी खाँदै घन्टी बज्छ अनि भित्र छिर्न रेडी हुनुहोला। नाटक सुरु भइसकेपछि चाहिँ हामी दर्शकहरूलाई छिर्ने अनुमति दिँदैनौँ, किनभने लाइभ सोज हो, यो फिल्म जस्तो हुँदैन। अनि अरू हेर्ने दर्शकहरूलाई पनि अलिकति उहाँहरूको कान बिजौला, आँखा बिजौला, मान्छे छिरिरहँदा त्यस्तो हुन्छ। अनि त्यो हामीले चाहिँ एकदम अनुभव गरिरहेको भएर चाहिँ हामी त्यो गर्न दिँदैनौँ। अनि त्यस कारणले गर्दाखेरि पनि हिजोको सोजमा विशेष गरी ५-६ जना दर्शकहरू फर्किनु पर्यो ढिला हुनु भएर। अनि उहाँहरूलाई एकदम माफी माग्दै एकदम समयमा आइदिनु हुन सबैजनालाई अनुरोध। अनि यस्तै यस्तै त हो होइन सुजन, अरू बाँकी केही छ? छैन होइन। अनि त्यही हो, नाटक एकदम २ दिन भयो मञ्चन भएको। आज शनिबार दुईवटा सोजहरू छन् अनि एकदम हाउसफुल भइरहेको छ। तपाईँहरूको यो अपार मायाले म लगायत हाम्रो सम्पूर्ण मण्डला परिवार एकदमै खुसी छौँ। नाटक ३ हप्ताको लागि मात्रै छ फेरि पनि भने। अनि तपाईँहरू नाटक हेर्न आउन चाहनुहुन्छ भने आफ्नो सिट सुरक्षित राखिहाल्नु, टिकट किनिहाल्नुहोस्। हामी मण्डलातिरै भेटौँ। नाटक हेरिसकेपछि यसो बसी बियालो गरौँला, नाटक कस्तो लाग्यो भनौँला, कुराकानी गरौँला, चिया कफी खाउँला होइन। त्यही नाटक हेर्न आइदिनु सबैजनालाई हार्दिक अनुरोध।